खास यो लमरिम दुईदेन भन्ने छ। लमरिम लमरिम भन्दो रहेछ नामै है। लमरिम भन्ने चाहिँ लम भन्ने चाहिँ बाटो हो। लम भन्ने के रहेछ? बाटो। रिम भन्ने चाहिँ लायन के, बाटोको स्टेप स्टेप लायन। बाटोमा जाँदा लायनसँगै जानुपर्छ कि पर्दैन? हो, यो लमरिम यो बाटो चाहिँ के को बाटो भने हामी यो संसारको दुःखबाट पार गरेर सुख मोक्ष हुने ठाउँमा अथवा बुद्ध भूमिमा जाने बाटो हो त यो लमरिम भने। त्यसको विषयमा अनि दुईदेन भने चाहिँ यस्तो संक्षेप रूपमा व्याख्या बताउनु भएको कारण दुईदेन भन्छ। न्यामगुर पनि भन्छ यो बेचेको नामलाई। न्यामगुर भने चाहिँ अब जे रिम्पोछे लेख्नु भएको यो जे रिम्पोछे आफैले साधना अभ्यास गरेर भित्री मनमा यस्तो चाहिँ रहेछ भनेर उहाँले त्यो बाटोमा गएर अनुभव भएर हामीलाई पनि त्यस्तै गरी जानुपर्ने रहेछ भनेर देखाएको कारणले न्यामगुर पनि भन्छ कि त्यो बाटो। आफू त्यहाँ गएर अनुभव भएर त्यहाँ यस्तो चाहिँ रहेछ भनेर बुझेर गएर हामीलाई पनि त्यही बाटो यसरी जानुपर्ने रहेछ भनेर लेख्नु भएको कारणले न्यामगुर पनि भन्दछ। न्याम भने चाहिँ भित्री न्यामन्योङ भन्ने पनि हुन्छ कि उसले अनुभव महसुस भएर हामीलाई यसरी बताएको कारणले हामीले न्यामगुर। यो चाहिँ हामीले अस्ति पनि अलिअलि गएको छ। अझ चाहिँ खास भने अस्ति के बुझौँ भन्ने अनि के बुढिङ त्यो दुइटा चाहिँ बताइसकेको छ। के बुझौँ भन्ने चाहिँ कस्तोलाई भन्छ भने अब पछिको जुनीमा नर्क नजाने, प्रेतमा नजाने, पशुको लोकमा नगएर फेरि पनि यस्तै एउटा मान्छेको जुनी एउटा भए पनि ल्याउन सक्नुको लागि ल्याउन सकोस् भनेर यस्तो विचार गरेर धर्ममा लागेको मान्छे हुन्छ कि त्यसलाई चाहिँ के भन्दो रहेछ? के बुझौँ। के बुझौँ सबसे तल्लो स्तरको धर्म गर्ने व्यक्ति चाहिँ त्यस्तो हुनुपर्छ। त्योभन्दा अलि माथि के बुढिङ भने चाहिँ मान्छेको जुनी मात्र लिएर नि त्यति फाइदा त्यति छैन रहेछ, दुःखै हुँदो रहेछ। यो दुःखबाट चाहिँ जसरी पनि पार गरेर मोक्ष आफू एउटा भए पनि मोक्ष कहिले पनि दुःख भोग्नु नपर्ने गरेर मोक्ष एउटा प्राप्त गर भने थर्पा भन्छ नि होइन, थर्पा एउटा चाहिँ प्राप्त गर्नुपर्ने रहेछ भनेर धर्म गर्नेलाई चाहिँ के बुढिङ भन्छ। के बुढिङ मध्यम पुरुष, के बुझौँलाई चाहिँ अधम पुरुष, के बुढिङलाई चाहिँ मध्यम पुरुष भन्दो रहेछ। अहिले हाम्रो चाहिँ कहाँ आइपुगेको छ के बुछिम्बो। के बुछिम्बो भने चाहिँ एकदम उत्तम, सबसे उत्तम पुरुष भन्छ नि होइन। त्यो के बुछिम्बो भने चाहिँ आफ्नो लागि मात्रै होइन, सबै प्राणीलाई विचार गरेर सबै प्राणीमा दुःख भोगिरहेको प्राणीहरू धेरै छन् नि संसारमा। त्यो दुःख भोगिरहेको प्राणीहरूलाई पनि दुःखबाट चाहिँ पार मैले गर्नुपर्ने रहेछ, त्यसको लागि म बुद्ध हुनुपर्ने रहेछ भनेर जुन मन लिएर धर्म गर्ने व्यक्ति हुन्छ नि त्यसले चाहिँ के बुछिम्बो भन्छ त, झन्जु सेम्बाहरू हो त्यो के बुछिम्बोको धर्म गर्ने चाहिँ। त्यही भएर आज चाहिँ हामी के बुछिम्बोको विषयमा आएको छ, अस्तिको बाँकी होइन। के बुछिम्बो हुनलाई चाहिँ पहिलो कुरो बुद्धिचित्त झन्जुसेम भन्ने मनमा आउनुपर्छ। झन्जुसेम भन्ने मनमा आएन भने के बुछिम्बो हुँदैन कि। झन्जुसेम भन्ने चाहिँ मैले जहिले पनि भनिरहेको छु। झन्जुसेम भन्ने चाहिँ के हो भने सबै प्राणीको हित गर्न सक्ने, सबै प्राणीलाई फाइदा गर्न सक्ने चाहिँ बुद्ध बाहेक अन्य कोही हुँदैन त। सबसे संसारमा सबसे ठुलो भनौँ अथवा सबसे माथि स्तरको भनौँ त्यो चाहिँ बुद्ध भगवानै हो। बुद्ध भगवान्भन्दा माथि कोही जाने ठाउँ पनि छैन, त्योभन्दा माथि अर्को ज्ञान लिने पनि छैन। सबै ज्ञान पाइसकेको, दोषहरू सबै हटिसकेको, गुणै गुणयुक्त भएको व्यक्ति नै भगवान् बुद्ध हो कि बुद्धभन्दा माथि चाहिँ कोही हुँदैन। त्यही भएर सबै प्राणीको हित गर्न सक्ने नि बुद्ध बाहेक अर्कोले सक्दैन। आफूले पनि सबै प्राणीको हित गर्नु पऱ्यो भने आफूले पनि बुद्ध प्राप्त गर्नु पऱ्यो कि परेन? पऱ्यो। त्यसकै लागि म सबै प्राणीको हितको लागि चाहिँ म बुद्ध हुनुपर्ने रहेछ भनेर मन आयो भने त्यस्तो मनलाई चाहिँ बुद्धिचित्त, सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्ने रहेछ। किन हुनु पऱ्यो भने बुद्ध बाहेक अन्य कुनै व्यक्तिले पनि सबै प्राणीलाई फाइदा गर्न सक्दैन। त्यही भएर बुद्ध नै हुनुपर्ने रहेछ भन्ने मन आयो भने त्यस्तो व्यक्ति, त्यस्तो मनमा चाहिँ त्यस्तो मन आयो भने त्यस्तो व्यक्तिलाई चाहिँ झन्जु सेम्बा भन्छ। अनि त्यस्तो व्यक्तिले चाहिँ अब बुद्ध हुनुपर्ने रहेछ भन्ने मन आएपछि बुद्ध हुनको लागि धर्म अभ्यास गर्छ कि गर्दैन? त्यस्तो धर्म अभ्यास गर्नेले चाहिँ के बुछिम्बो महायान धर्म गर्ने अभ्यास गर्ने त्यस्तोलाई भनिन्छ। त्यो महायान भन्छ नि, महायान भन्ने चाहिँ अहिले थेक्चेन गिछे भन्छ कि खास धर्मलाई नि थेक्चेन थेकमेन भन्ने दुईवटा, महायान र हिनयान भन्ने दुईवटा हुन्छ नि होइन। जस्तै आदम पुरुष र मध्यम पुरुष के भो छुङडिङ दुईवटाको धर्म अभ्यास गर्ने चाहिँ हिनयानको धर्म जस्तो मात्रै आफ्नो लागि मात्रै गरेको हो नि तिनीहरू त। के भो छेम्बो भने चाहिँ महायान धर्म गर्ने चाहिँ आफ्नो लागि भन्दा नि अरू प्राणीको हितको लागि म बुद्ध हुनुपर्ने रहेछ भनेर धर्म गर्ने मान्छेले चाहिँ के भो छेम्बो, त्यस्तै मन हुनुपर्छ त हामी पनि। अब हामीलाई अहिले नै त्यो बुद्धिचित्त त आउँदैन, नआए पनि आफूले अलिकति विचार गरेर भए पनि अलिअलि आउन पार्नुपर्छ कि मनमा। जस्तै हामीले अहिले धर्म सुन्दाखेरि नि मन राम्रो भएन भने धर्म हुँदैन फेरि। त्यसकै लागि म सबै प्राणीको हितको लागि चाहिँ बुद्ध हुनुपर्नेछ, त्यसको लागि चाहिँ म धर्म सुन्छु भनेर सुन्यो भने त्यो धर्म सुनेको धर्म पनि महायान धर्म हुन्छ। यदि त्यस्तो केही नसोचेर त्यत्तिकै सुन्यो भने त्यो धर्म पनि हुँदैन। त्यत्तिकै सुन्यो भने एउटा फेरि नराम्रो मनले सुन्यो भने त फेरि धर्म नभएर पाप हुन्छ। पाप धर्म जे पनि आफ्नो मनमा भर पर्छ कि भित्री मनबाट। त्यही भएर सधैँ मन राम्रो हुनुपर्छ। मन सबसे राम्रो मन पनि अरू प्राणीहरूको हित गर्छु, त्यसको लागि म बुद्ध हुन्छु भन्ने मन नै सबसे राम्रो मन नै त्यो हो त। सबसे राम्रो मन एउटा प्राणीको लागि सोचेको हुँदैन, त्यो संसारमा भएको सबै प्राणीको हितको लागि सोचेकै सोचेन, त्यस्तो मन आयो भने त्यो सबसे राम्रो मन त्यो हो त। सबसे नराम्रो मन चाहिँ फेरि रिस हो। रिस चाहिँ सबसे नराम्रो। लोभ, अज्ञानी, घमण्डीहरू चाहिँ नराम्रो मनहरू हो त। यिनीहरू मनमा छ भने धर्म सुने पनि, जे काम गरे पनि, पूजै गरे पनि पापमै जान्छ त्यो नराम्रो मनहरूले गर्यो भने त। राम्रो मनले अघि जस्तै सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्ने छ, त्यसकै लागि धर्म सुन्छु भनेर धर्म सुन्यो भने त्यो धर्म सुनेको धर्म चाहिँ महायान धर्म हुन्छ। सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्ने छ, त्यसकै लागि म पढाइ राम्रो गर्छु भनेर सोच्यो र पढाइ गऱ्यो भने त्यो पनि महायान धर्मै हुन्छ। सबै प्राणीको हितको लागि सोचेर जे गर्दा नि सबै प्राणीको हितको लागि सोचेर गर्न सक्यो भने त्यो मान्छेको चाहिँ जे गर्दा नि राम्रो धर्म हुन्छ क्या। के नसोचेर गऱ्यो भने त्यति धर्म नि हुँदैन, पाप पनि हुँदैन। त्यो नराम्रो सोचेर गऱ्यो भने चाहिँ पाप हुन्छ फेरि ल। त्यही भएर एकदम अनि झोजेले यस्तो भन्नु भने त्यो विचार भन्ने नै मेन जरा जस्तो रहेछ के। रुखको जरा नै चवा दुख होइन हल्का त लोमया दुख। त्यो रुखको जरा चाहिँ विष भयो भने त्यसको हाँगाहरू होस्, पातहरू होस्, अनि फुलहरू होस्, सबै विष हुन्छ अरे। त्यो भनेको मतलब चाहिँ के हो, भित्री विचार पहिला काम गर्नुभन्दा अगाडि, जे गर्दाभन्दा अगाडि विचारै नराम्रो विचारले गऱ्यो भने चाहिँ सबै नराम्रो हुन्छ भनेको। अनि एकदम राम्रो विचारले गऱ्यो भने चाहिँ सबै राम्रो हुन्छ। त्यो जरा चाहिँ दबाई भयो भने त्यसको रुखको हाँगा पात सबै जरा दबाई भएपछि सबै दबाई हुन्छ, फाइदा हुने हुन्छ भने चाहिँ राम्रो विचारले गऱ्यो भने चाहिँ सबै धर्म हुँदो रहेछ नि। त्यही भएर हामीले कहिले पनि मनमा नराम्रो चाहिँ सोच्नै हुँदैन त। नराम्रो सोच्यो भने, सोचेर गऱ्यो भने जे गऱ्यो भने पाप हो त। नराम्रो सोच्ने भने के हो, म जस्तो कोही छैन भन्ने एउटा मन आउँछ, त्यसले नै गर्दो रहेछ, म नै गर्छु, त्योभन्दा म के, त्यसले गर्यो भने उसले ऊभन्दा म अगाडि बढ्छु भनेर कम्पिटिसन जस्तो गर्छ नि त्यस्तो। अनि मान्छेले मैले राम्रो गर्दो रहेछ है भन्नको लागि गर्ने, मान्छेले मलाई राम्रो पढ्दो रहेछ है भन्नलाई त्यस्तो सोचेर पढ्यो भने, अनि त्यस्तो अनि मान्छेलाई देखावटी गर्छ नि कोही, त्यस्तोहरू गऱ्यो भने जे गर्दा नि धर्म हुँदैन त। जे गर्दा नि अघि भने जस्तै विचार पहिला यस्तो सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्ने छ, त्यसकै लागि गर्छु भनेर सोचेर पूजामा जाँदाखेरि त्यो गर। अझ खाना खाँदाखेरि पनि त्यसरी विचार गर्छ त ठुलो ठुलो बोधिसत्वहरूले त, सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्नेछ, बुद्ध हुनको लागि म धर्म गर्नुपर्नेछ, धर्म गर्नको लागि मैले खाना खानुपर्नेछ, खाना खाएन भने धर्म गर्न सक्दैन, पढाइ गर्न सक्दैन भनेर मेरो जिउलाई अलिक बचाएर राख्नुपर्नेछ सबै प्राणीको हितको लागि धर्म गर्नलाई, त्यसको लागि म खाना खान्छु भनेर यस्तो खाना खाँदाखेरि होस्, घुम्न जाँदाखेरि होस्, जे गर्दा नि त्यसरी गर्छ त गर्ने मान्छेहरूले। त्यही भएर धर्म गर्न सक्यो भने जे गरे पनि धर्म हुन्छ भन्छ, गर्न सकेन भने आएन भने जे गर्दा नि धर्म हुँदैन भने त्यो हो कि। ठुल्ठुलो बोधिसत्वहरूले जे गर्दा नि त्यो सबै प्राणीको हितको लागि सम्झेर गरिदिन्छ। घुम्न गए पनि होस्, खाना खाँदाखेरि होस्, लुगा किनेर लाउँदाखेरि होस्, जे गर्दा नि त्यसमै मात्रै सोचेर रहेछ उनीहरू सबै धर्म राम्रो हुन्छ। हामी चाहिँ धर्म गर्न नसकेर अलिकति धर्मै पूजै गरे पनि उल्टो मन सोचेर गरिदिन्छ, बौद्धतिर घुम्न गयो भने उल्टो मनले उल्टो सोचेर घुमिदिन्छ, अनि जे गर्दा नि धर्म नहुने कारण त्यो हो कि। त्यही भएर धर्म गर्न आयो भने जे गर्दा नि धर्म हुन्छ भन्छ, गर्न आएन भने धर्मै गर्दा नि धर्म हुँदैन भन्ने कारण चाहिँ त्यो हो कि। त्यही भएर हाम्रो सकेसम्म चाहिँ सधैँ मन राम्रोले गर्नुपर्छ ल। त्यही भएर मन राम्रो नि बुद्धि चित्त भन्ने थाहा भयो नि, झन्झु सेम, झन्झु सेम, झङ्छु सेम भने झङ्छु भने चाहिँ बुद्ध भूमि बुद्धलाई र सेम भने चाहिँ म बुद्ध प्राप्त गर्नुपर्ने छ भन्ने मनलाई नै झन्झु सेम, सबै प्राणी हितको लागि म बुद्ध हुनुपर्ने छ त्यस्तो मनलाई चाहिँ के भन्दो रहेछ झन्झु सेम। जब झन्झु सेम आएर धर्म गर्छ सबै धर्म महायान धर्म हो। महायान धर्म भने सबसे राम्रो धर्म हो कि। त्यस्तो मन आएन भने जति धर्म गर्ने महायान धर्म हुँदैन त। त्यही भएर अहिले महायान धर्मको मनाउनलाई अब त्यो झन्झु सेम्पाहरू केबु सेम्पोको न्याम्लेनको विषयमा आएको छ, त्यसको विषयमा बताउनु पर्दा यहाँ के भन्नु सेमके थेक्चो लम्की सुङसिन त्यो सेमके भने चाहिँ झन्झु सेम हो कि बोधिचित्त। बोधिचित्त चाहिँ थेक्चे लम्की महायानको धर्मको बाटोको मेन के भन्छ मुटु जस्तो हो अरे कि सुङसिन मेन त्यो मुटु जस्तो, शोक जस्तो भने प्राण जस्तो हो भन्न। मान्छेको सबसे मेन के हुन्छ प्राण।
प्राण भयो भने मान्छे बस्छ, प्राणै छैन भने मान्छे बस्छ, प्राणै छैन भने मान्छे सिध्यो कि सिधेन। त्यस्तै महायान धर्मको मर्गको मेन प्राण जस्तो चाहिँ बोधिचित्त हो र के। बोधिचित्त छ भने झन्जुसेम हो र कि। झन्जुसेम भयो भने त्यो मान्छेलाई महायान धर्मको अभ्यासहरू आउँछ, मर्गहरू आउँछ। बोधिचित्तै छैन भने त्यसको जति धर्म गर्ने महायान धर्म हुँदैन, महायान धर्म बस्दैन भनेको। जस्तै मान्छेको प्राण छ भने त्यो मान्छे भयो, प्राणै सकेपछि त्यो मान्छे सकेन। त्यस्तै महायान धर्मको अभ्यास हुनलाई, महायानको धर्मको मर्ग हुनलाई मेन प्राण जस्तो चाहिँ के हो भने झन्जुसेम हो अरे, बोधिचित्त हो अरे। त्यही भएर बोधिचित्त हुनुपर्छ भनेको त। बोधिचित्त छैन भने महायान धर्मको मर्ग हुँदैन, अभ्यास हुँदैन भनेको। सुङसिन लप्चेन चेबा कि सिधन तेन, सिधन तेन ठाउँ आउने ठाउँ बस्ने ठाउँ चाहिँ त्यो हो अरे कि। जस्तै मान्छेको प्राण, मान्छे बाजेर बस्ने ठाउँ चाहिँ को प्राण हो नि, प्राण भयो भने मान्छे बस्छ। त्यस्तै महायान धर्मको अभ्यास, दान पारमिता, छ पारमिताहरूको अभ्यास हुन्छ नि, दान पारमिता, शील पारमिताको अभ्यासहरू, महायान धर्मको अभ्यासहरू मेन त्यो हो नि होइन। तिनीहरू बस्ने मेन ठाउँ जस्तो, आउने ठाउँ जस्तो, महायान धर्मको मर्ग बस्ने ठाउँ जस्तो, मर्ग जस्तो, महायान धर्मको मर्गको प्राण जस्तो चाहिँ के हो भने झन्जुसेम हो अरे। झन्जुसेम चाहिँ एकदम हुनुपर्छ भनेको बोधिचित्त। छोङ्गी गुण सेर्ग्युर चित्त अब फेरि छोङ्गी भने चाहिँ सम्भार, दुई सम्भारहरू हुन्छ कि, पुण्य सम्भार र ज्ञान सम्भार भन्ने। छोङ्गी भन्ने चाहिँ के हो, सोनाम गिछो त हिसी गिछो दुईवटा हुन्छ कि। बुद्ध हुनलाई सोनाम गिछो पनि पुरा हुनुपर्छ, हिसी गिछो पनि पुरा हुनुपर्छ। यो दुईवटा पुरा नभएसम्म बुद्धै हुँदैन। त्यो दुईवटा पुरा हुनलाई सेर्ग्युर चाहिँ त्यो सोनाम गिछो न हिसी गिछो दुईवटालाई एकदम उत्तम बनाउने, जस्तै फलाममा एउटा कुनै एउटा कलर छ भने फलामलाई त्यो कलर लाउँदा सुन भन्छ भने, त्यस्तै सोनाम गिछो त हिसी गिछो चाहिँ एकदम उत्तम बनाउने चाहिँ झन्जुसेम हो अरे। झन्जुसेम भएपछि मात्रै म सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्छ मन आएपछि मात्रै बुद्ध हुनलाई चाहिने त्यो सम्भार, दुई सम्भार हुन्छ नि, त्यो दुईवटा अभ्यास गर्छ कि। त्यही भएर त्यो दुईवटा चाहिँ मेन आउने सुन जस्तै बनाइदिने कलर जस्तो हो अरे कि बोधिचित्त चाहिँ। त्यही भएर त्यो एकदम चाहिन्छ भनेको त। रप्च्याङ गेछो दुई भेस्टोइनम तेर रप्च्याङ भने चाहिँ धेरै धेरै पुण्यहरू आउने, पुण्यहरू सबै त्यहाँ संक्षेपबाट भएको त्यो भयो भने सबै पुण्यहरू आउने, त्यहाँ चाहिँ कहिले नसकिने जस्तो तेर भने चाहिँ कहिले नसकिने भन्छ नि होइन, पुण्यहरू आउने त्यो चाहिँ झन्जुसेम हो। झन्जुसेम भए मात्रै तिनीहरू सबै आउँछ भनेको त। त्यही भएर झन्जुसेम चाहिँ कति महत्त्वपूर्ण रहेछ हेर्न। महायान धर्मको अभ्यास गर्ने भने चाहिने एकदम प्राण जस्तो नै बोधिचित्त हो, झन्जुसेम हो भनिसक्यो। अनि छ पारमिताको अभ्यासहरूलाई एकदम राखिराख्ने ठाउँ जस्तो नि झन्जुसेम हो, झन्जुसेम भएपछि तिनीहरू आउँछ भनेको। अनि दुई सम्भार पुण्य हुन्छ, पुण्य सम्भार र ज्ञान सम्भारहरू सबैलाई उत्तम बनाउने जुन जस्तै फलाममा नि त्यो कलर सुन भन्ने जस्तो कलर हुन्छ त्यस्तै जस्तो उत्तम बनाउने त्यो नै झन्जुसेम हो अरे। त्यही भएर धेरै पुण्यहरू सबै आउने जस्तो कहिले नसकिने नै त्यो झन्जुसेम हो अरे। झन्जुसेम चाहिँ त्यस्तो महत्त्वहरू भनेको त झन्जुसेमको। त्यही भएर त्यस्तो महत्त्वपूर्णहरू भएको कारणले धेदरसे नै घ्याल्से पवनम त्यस्तो महत्त्वपूर्ण थाहा भएर अनि घ्याल्से पवनम जति अनि बोधिसत्वहरूले बहादुर बुद्धि सक्ने खालको पव भने चाहिँ एकदम बहादुर भन्छ नि, बहादुर के के भन्छ नेपालीमा, त्यस्तो बोधिसत्वहरूले चाहिँ रिन्चेन सेमछोक थुक्दम थिल दुजिन बोधिचित्तको अभ्यास चाहिँ मेन मनमा अभ्यास चाहिँ मेन त्यो गर्छ अरे के, चो मनमा अभ्यास त्यो मात्रै गर्छ अरे जुन बोधिसत्वहरूले त्यो मात्रै गर्छ भने यो के मनमा जहिले पनि झन्जुसेम मात्रै सम्झेर बस्छ भने के अघि भने जस्तै जे गर्दा नि झन्जुसेम विचार गर्छ अरे। अघि मैले भने नि बोधिसत्वहरू धर्म गर्ने मान्छेहरूले खाना खाँदा नि झन्जुसेम विचार गरेर खाइदिन्छ, पढ्दाखेरि होस् घुम्न जाँदाखेरि जता सुत्दा उठ्दा जताखेर नि त्यो मनमा जहिले पनि त्यो झन्जुसेम मात्रै हुन्छ अरे, मेन अभ्यास त्यो गर्छ अरे के बोधिसत्वहरूले। त्यही भएर हामी पनि सकेसम्म जहिले पनि झन्जुसेम मात्रै विचार गर्नुपर्छ के। उठ्दाखेरि नै हो आज चाहिँ म सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्छ, त्यसको लागि म पुण्य गर्छु भने जस्तो राम्रो घर। अनि पढाइ गर्दाखेरि पनि सबै प्राणीको हितको लागि म बुद्ध हुन्छ, त्यसकै लागि म पढाइ गर्छु भने, पूजा जाँदाखेरि हो धर्म जताखेर नि हामीले नि त्यो विचार गर्न सक्यो भने एकदम राम्रो हो कि। हामीले त्यो गर्न सक्दैन, हामीले त उल्टो उल्टो मात्रै धेर आउँछ नि होइन, त्योहरू रोक्नु पर्छ, उल्टोहरू नसोच्ने हो त, रिस गर्नेहरू, मान्छेलाई डाह गर्ने, घमण्डी गर्ने, यस्तो त्यस्तो नराम्रोहरू नसोचेर राम्रो सबसे राम्रो मनै त्यो रहेछ नि होइन। राम्रो मन चाहिँ हाम्रो मनमा हुनु पऱ्यो कि परेन? त्यही भएर अहिले नै आउने भन्ने त होइन, अभ्यास गर्दाखेरि पछि आउँछ हो कि। अभ्यास चाहिँ कसरी गर्दा, जे गर्दा नि सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्ने रहेछ, त्यसकै लागि भित्री मनदेखि सोचेर सोचेर गर्दा गर्दा एक दिन चाहिँ साँच्चीकै मनभित्र बोधिचित्त आउँछ, त्यहाँबाट चाहिँ झन्झुसेम्बो हुन्छ नि। त्यही भएर ग्याल्से पवाहरूले नि त्यो मेन अभ्यासै त्यो गर्छ। नेल्जोर ङे ग्या न्याम्ने देदर कि नेल्जोर भनेको चाहिँ योगी भन्छ कि योगी मैले पनि भने जे रिम्पोछेले भन्यो भने मैले नि त्यही जतिखेर नि झन्झुसेम मात्रै विचार गरेर गरेको। थर्दो क्या आफू पनि दुःखबाट पार गर्न मन चाहनेहरू तपाईँहरू पनि यस्तै अभ्यास गर्नु भनेर जे रिम्पोछेले हामीलाई भनेको। नेल्जोर न्या ग्या न्याम्ने देदर कि थर्दो ख्यो ज्ञान देसिङ क्याङसेल होस्। जे रिम्पोछेले के भन्यो भने बोधिसत्वहरू, बहादुर बोधिसत्वहरूले चाहिँ त्यो झन्झुसेम जतिखेर नि झन्झुसेम मात्रै विचार गर्छ। मैले पनि यो मात्रै विचार गर्यो, यदि तपाईँहरू पनि यो दुःखबाट पार हुन मन छ भने थर भन्ने चाहिँ पार गर्ने हो कि केबाट पार गर्ने? दुःखबाट त हो नि। दुःखबाट हामी पार गर्न मन छ कि छैन? कहिले दुःख नभोग्नुहोस्, म दुःखै नभोग्ने सुखै सुख हुने एउटा हुन चाहन्छ कि चाहँदैन? यति चाहन्छ भने तपाईँहरू पनि यही बोधिचित्तको मात्रै अभ्यास गर्नु भनेर हामीलाई जे रिम्पोछे भन्नुभएको रहेछ नि। उहाँले त्यो अभ्यास गरेर उहाँ त्यो सुख ठाउँमा पुग्यो कि दुःखबाट पार गरिसक्यो। त्यही भएर दुःख पार गर्नलाई हामीलाई पनि यही गर्नु भनेर हामीलाई पनि कति राम्रोसँग बताउनु भएको रहेछ। नेल्जोर न्याग्या न्याम्ने धेदरगी, नेल्जोर न्याग्या भने चाहिँ जे रिम्पोछे उहाँले भन्नुभएको योगी मैले पनि यस्तै साधना गरेको हो, न्याम्ने धेदरगी यस्तै गरेको हो। थर्दे ख्योग्या भने चाहिँ थर्दे भने चाहिँ यदि दुःखबाट पार गर्न चाहने ख्योग्या तपाईँ पनि थर्दे ख्योग्या देसिङ क्याङसेलो यस्तो नै गर्नु भनेर हामीलाई भनेको रहेछ नि। त्यही भएर हामीले यति दुःखबाट पार गर्न मन छ भने जहिले पनि झन्झुसेम विचार गर्नुपर्छ त। यो झन्झुसेम विचार गर्यो भने दुःखबाट पार पनि यसले हुन्छ, सुखहरू खुसीहरू सबैबाट प्राप्त हुन्छ कि। सबै हामीले दुःख समस्याहरू सबै आफ्नै मनले बनाएको हो त। हामीलाई लाग्छ अर्को मान्छेले आएर दिइरहेको जस्तो लाग्छ नि, त्यो होइन नि। हाम्रो मन बिग्रेर पहिला नाना उल्लु उल्लु सोचेर पाप गरेको छ, पाप गरेको कारणले त्यसको फल आएको हो कि अहिले। त्यही भएर सबै आफ्नै मनमा भर पर्छ त। सबै दुःखहरू समस्याहरू कष्टहरू सबै कसैले अर्कोले बनाइदिएको होइन त, आफ्नो भित्री मनबाट आएको त्यो। भित्री मनमा उल्लु उल्लु सोच्यो, चाहिँदो नचाहिँदो सोच्यो, चाहिँदो नचाहिँदो काम गर्यो, त्यहीँबाट दुःख पाएको हुन्छ हामीले। एकदम राम्रो राम्रो मात्रै भित्री मनबाट राम्रो मात्रै सोच्यो भने राम्रो मात्रै काम हुन्छ, अनि सधैँ खुसी हुन्छ, सुख हुन्छ, शान्त, सबै त्यो हो त। त्यही भएर दुःखहरू समस्याहरू हामीले बाहिरतिर आएको जस्तो लाग्छ नि, त्यस्तो होइन त। सबै भित्री मनमा बाटै कनेक्सन त्यहीँ छ के। हिजो पानी ठुलो परेर कति ठाउँतिर कति समस्या आयो नि, त्यो समस्या बाहिर पानी आएर गयो जस्तो मेन त भित्री मनमा कनेक्सन हुन्छ त्यसको नि। सबैले समूहको कर्म सजाएको हुन्छ कि यस्तो पानी परेर यसरी हुने त्यो हुन्छ नि कर्म। कर्म त भित्री मनसँग कनेक्सन हुन्छ। मन अलग छ भने त कर्मै हुँदैन नि होइन। त्यही साझा कर्म भन्छ कि त्यस्तो चाहिँ धेरै मान्छेले भोग्नुपर्नेहरू साझा कर्म, सबैले साझा कर्म गरेको हुन्छ, त्यसको फल आएको हुन्छ कि। त्यही भएर त यो बन्यो भने यो भूकम्पहरू आउने, के के आउने, यस्तो जङ्गलतिरबाट बाघ आएर दुःख दिने के के हुन्छ नि, भूत प्रेतले दुःख दियो भने सबै त्यो आफ्नो कर्ममा त्यहाँ भित्री मनमा कनेक्सन छ नि। भित्र मनमा चाहिँ त्यो ढुङ्गा माटोलाई केले दुःख दिँदो रहेछ? उनीहरूको भित्री मन पनि छैन, कर्म पनि छैन, तिनीहरूले दुःख हुँदैन। हामी प्राणीहरू भित्री मन छ, मन भएको कारणले त्यसले कर्म सजाउँछ, कर्म सजाएपछि त्यो कर्म अनुसारको फलहरू आएको के। कहिले कतिखेर खुसीकोहरू आउँछ, राम्रो रमाइलोहरू आउँछ, कतिखेर दुःखहरू आउँछ, त्यो सबै भित्री मनमा कनेक्सन छ के। त्यही भएर हामी सधैँ खुसी हुनलाई चाहिँ भित्री मन सधैँ राम्रो हुनुपर्छ। अघि भने जस्तै झन्झुसेम हुनुपर्छ, सक्यो भने झन्झुसेम भयो भने कहिले दुःखी हुँदैन, खुसी नै खुसी हो। हामीलाई दुःखी भएको कारण के हो? लोभहरू धेरै भएको कारणले, रिसहरू धेरै भएको कारणले, अनि हामी घमण्डी धेरै गरेको कारणले, अर्को सानोहरूलाई हेप्ने त्यस्तो मनहरू आउँछ नि भित्री मन, त्योहरूले हो त दुःख त हुने त लाग्छ नि मलाई। अर्को मान्छेले के नराम्रो भनेर यहाँ हामीलाई दुःख दियो जस्तो, उसले नराम्रो त्यत्तिकै भन्यो होइन नि। पहिला यो नराम्रो, उसले नराम्रो भन्यो, उसले दुःख दिनुपर्ने, हामीले पाप सञ्चय नगरेको भए त्यत्तिकै आउँछ। कसैले हामीलाई थपट दिएर दुःख दियो भने त्यो दुःख पनि त्यत्तिकै उहाँबाट आएको होइन नि। पहिला उसले हान्नुपर्ने हाम्रो कर्म यहाँ सजाइसकेको हुन्छ कि भित्री मनले। त्यसरी गर्दा सबै कर्ममा भर भएको, कर्म बिना त के हुँदैन। त्यही भएर सबै मनमा भर पर्छ। मनलाई चाहिँ अनि सुधार्नुपर्छ कि राम्रोपट्टि, नराम्रो मनलाई चाहिँ हटाउनुपर्छ ल, राम्रो मनबाटै विचार गर्नुपर्छ। त्यही भएर जे रिम्पोछेले नि उहाँले भन्नुभएको छ, सधैँ बोधिसत्वहरूले नि त्यही अभ्यास गर्दो रहेछ, बोधिचित्तको अभ्यास गर्दो रहेछ। मैले पनि यही अभ्यास गरेको हो, तपाईँहरू पनि यति दुःखबाट पार गर्न मन छ भने यही अभ्यास गर्नु भनेर हामीलाई भनेको रहेछ नि जे रिम्पोछेले हो। अब सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्नेछ भन्ने मन आएर त्यत्तिकै त बुद्ध हुन्छ हामी।
म सबै प्राणीको हितको लागि बुद्ध हुनु पर्यो भनेर मन आयो नि, त्यस्तो मन त बोधिचित्त झन्जुसेम बन्यो। त्यो झन्जुसेम आउने बित्तिकै मान्छे फेरि बुद्ध हुन्छ त? जस्तै हामी उदाहरणको लागि म बौद्ध जानु पर्यो भनेर मन आउने बित्तिकै बौद्धमा पुग्छ? पुग्दैन नि। जे गर्दा नि पहिला मन त आउनुपर्छ नि। बौद्ध जानु पर्यो भने मन नआएसम्म त्यो बौद्ध कहिले जाँदैन, जान्छ? पढ्नु पर्यो भने मन नआएसम्म कहिले त्यसले पढ्छ? पढ्दैन नि। भित्री मनबाटै आएर गर्नुपर्ने छ नि। पहिला म सबै प्राणीको हितको लागि बुद्ध हुनुपर्ने भन्ने मन आयो, त्यो मन आउँदाखेरि बोधि चित्त आयो, झन्जुसेम्ब भयो। झन्जुसेम्ब हुने बित्तिकै बुद्ध त त्यो मन आउने बित्तिकै बुद्ध त हुँदैन। बुद्ध हुनलाई फेरि धेरै अभ्यास, पुण्य ज्ञान सम्भार र अनि पुण्य सम्भार, सोनाम गिसो त हिसी गिसोहरू धेरै अभ्यास गर्नुपर्ने हुन्छ कि त्यो अभ्यास गरेर मात्रै बुद्ध हुन्छ। त्यही भएर बोधिसत्वहरूले बुद्ध हुनको लागि मेन अभ्यास चाहिँ के को अभ्यास गर्छ भने झन्जुसेम आइसकेपछि छ पारमिताको अभ्यासहरू गर्छ कि। छ पारमिता, छ पारमिता भनेको चाहिँ फर्चिन रूप भन्छ नि, झिम्बे फर्चिन, झिम्ब भनेको दान, छुलडिम शील, झिम्ब छुलडिम, स्वेब भने चाहिँ छान्दी भन्छ, सहनशील गर्ने, साएर बस्ने, झिम्ब छुलडिम स्वेब। चोन्डे भने चाहिँ मेहनत, वीर्य पारमिता भन्छ नि होइन, चोन्डे कि फर्चिन, झिम्ब छुलडिम स्वेब चोन्डे। सम्देन भने चाहिँ ध्यान, अनि सेरप भने चाहिँ प्रज्ञा हो। छवटाको अभ्यासहरू गर्छ। त्यही अब यो एउटा एउटा गर्दै आउँदो रहेछ। पहिला चाहिँ अब चाहिँ झिम्बको पालो रहेछ। दान झिम्ब भनेको चाहिँ दान हो कि। दान भने चाहिँ कस्तो हो भने झिम्ब ढोए रेगुङ हिसिनोर। दान भने चाहिँ प्राणीहरूको इच्छाहरू पुरा गर्ने, मनले जे सोचे त्यही सोचेको पुरा गरेको हिरोमोती जस्तो हो अरे के दान भनेको। दान गर्ने हुन्छ नि, हो, दान गर्दा हो नि, हो नि होइन, हामीले हाम्रो एकदम एउटा मान्छे दान गर्ने मान्छे छ भने अर्को इच्छा चाहनाहरू सबै पुरा गर्छ, पुरा हुन्छ कि हुँदैन? उसलाई चाहेको जस्तोहरू दिएपछि त पुरा भएन। त्यही भएर दान भने चाहिँ झिम्ब भनेको चाहिँ दान है। ढोए रेगुङ हिसिनोर भने चाहिँ ढोवा भने चाहिँ प्राणीहरूको इच्छा चाहनाहरू पुरा गर्ने, हिसिङ्गी नोर्बु भने चाहिँ मनले जे चाह्यो त्यही जस्तो हिरोमोती जस्तो हो अरे। अनि सेर्नै दुई बच्यो छुन्छा छु भनेको चाहिँ फेरि कन्जुसको गाँठो हुन्छ नि, त्यो काट्ने हतियार जस्तो हो अरे दान गर्ने चाहिँ। दान गर्ने मान्छेले कन्जुसै हुँदैन नि, हुन्छ? कन्जुस भने चाहिँ मान्छेले केही दिन नसक्ने, सेर्न भने चाहिँ त्यो हो त। द्वेष भने चाहिँ लोभ, लोभ भने चाहिँ आफूलाई मात्रै जेदेखि आफूलाई चाह्यो भन्ने मनलाई चाहिँ लोभ भन्दो रहेछ। आफ्नो अरूलाई दिन नसक्ने चाहिँ कन्जुस भन्छ कि ल सेर्न भन्छ त्यसलाई। सेर्न लोभी रहेछ, कन्जुस रहेछ भन्ने हामीले नि दुईवटा शब्द नेपालीमा पनि छ नि। लोभी भन्ने चाहिँ कस्तोलाई भन्छ भने जे देख्यो भने राम्रो जति मलाई पायो हुन्थ्यो भन्ने, मलाई चाह्यो भन्ने मात्रै आफूलाई चाहेको सोच्ने मनलाई चाहिँ के भन्दछ? लोभ मन। कन्जुस भन्ने चाहिँ आफ्नो अरूलाई दिनै नसक्ने मनलाई चाहिँ के भन्छ? कन्जुस, सेर्न, सेर्न हो। त्यो सेर्नको दुई भने चाहिँ गाँठो काट्ने हतियार हो अरे कि दान। दान गर्ने मान्छेलाई त त्यो कन्जुस हुँदैन, त्यो कन्जुसको गाँठो चाहिँ काट्छ अरे कि दानले। त्यही भएर सेर्न दुई बच्यो छुन्छा छु। मस्युम निङतोप के भे घ्याल्से ज्यो, मस्युम निङतोप के भे घ्याल्से ज्यो भने चाहिँ मस्युम भने चाहिँ के भने डर नलाग्ने हो। सुम्ब भने चाहिँ डर लाग्ने जस्तो है। अनि निङतोप भने चाहिँ एकदम आँट आउने। अनि घ्याल्से ज्यो भने चाहिँ बोधिसत्वहरूको बानी हो अरे कि। दान गऱ्यो भने दान गर्ने बानी चाहिँ के हो भने दानले चाहिँ के गर्छ भने दान गर्छ भने त्यो दानले सबै प्राणीको इच्छा चाहनाहरू पुरा गरिदिन्छ अरे एउटा दानले। एउटा चाहिँ जुन कन्जुसको गाँठो हुन्छ नि त्यो गाँठोलाई काटिदिने हतियार जस्तै हो अरे दान। एउटा चाहिँ अनि केहीमै डर नलाग्ने, एकदम सुर आउने, आँट आउने त्यस्तो बोधिसत्वहरूको व्यवहार हो अरे। अनि न्यनबे ढकबे छोकचो ढोकबे सिस, दान गर्ने मान्छेले चाहिँ फैलिन्छ नि सबैले, यो एकदम प्रख्यात भएर फेमस भएर एकदम फैलिन्छ कि फैलिँदैन दान गर्ने मान्छे? हो, दान गऱ्यो भने त्यस्तो हुन्छ अरे, त्यो फैलाउने ठाउँ जस्तो नि हो अरे के। अलिअलि दान गर्ने मान्छे नि कति संसारले थाहा हुन्छ यस्तो दान गर्यो यस्तो भनेर उसको नाम आउँछ नि आउँदैन? त्यस्तो नामहरू कमाउनलाई पनि त्यस्तो ठाउँ हो अरे के त्यो दान गर्ने चाहिँ। धेदरसे ने लुइदाङ लुङ्छ्यो कि त्यस्तो थाहा भएर दान चाहिँ यस्तो रहेछ, दानको फाइदा के रहेछ, दानले के गर्दो रहेछ भने दान भने चाहिँ अब सबै प्राणीहरूको इच्छाहरू चाहना पुरा गरिदिँदो रहेछ दानले। अनि त्यो कन्जुसको गाँठोहरूलाई काटिदिने हतियार जस्तो रहेछ दान। अनि डर नलाग्ने, आँट आउने त्यस्तो बोधिसत्वहरूको व्यवहार रहेछ। अनि त्यो दान गर्ने व्यक्तिलाई चाहिँ अब एकदम प्रख्यात हुने के संसारमा सबै ठाउँमा उसको नाम फैलिने, त्यस्तो फैलिन सक्ने ठाउँ जस्तो नि दान हो रहेछ। त्यस्तो थाहा भएर अनि लुइदाङ लोङज्यो के मान्छेहरूले जिउ नै दान गर्छ नि, अनि जिउ दान गर्ने, आफ्नो अनि धन सम्पत्तिहरू दान गर्ने, लोङजे योङ्सो तोङा लमसङ खेबेदेन भने यस्तो सबै दान गर्ने एकदम राम्रो बाटो। त्यो दान गरेको चाहिँ राम्रो बाटो रहेछ नि। किन राम्रो बाटो भयो भने त्यसले नाम पनि कमाउने रहेछ, त्यो दान गऱ्यो भने त्यो दुःखी गरिबहरूको इच्छा चाहनाहरू नि पुरा हुँदो रहेछ, अनि त्यो कन्जुसहरूको गाँठो काटिदिने हतियार जस्तो पनि रहेछ त्यो दान। अनि त्यहाँबाट आड आउने त्यस्तो भएको थाहा भएर अनि विद्वानहरूले चाहिँ त्यो बाटोमा लाग्छ अरे कि, त्यो बाटो अपनाउँछ अरे, दान गर्ने बाटो चाहिँ अपनाउँछ अरे। त्यही भएर दान भनेको चाहिँ घर हामीले पनि अब जति सक्दो खास यो भिक्षु भिक्षुणीहरूले चाहिँ होइन, भगवान् बुद्धले यस्तो धन सम्पत्तिको दानहरू त्यति गर्नु भनेर त्यो भनेको नि छैन। मेन त धर्मदान गर्नु भन्ने चाहिँ कि आफूले पढेर राम्रोसँग पढेर बुझेर नजानेकोहरूलाई धर्म सुनाइदिन, धर्म बुझाइदियो भने धर्मदान भन्छ त्यसलाई। दानलाई तिनवटा छ कि, छ्योकी झिम्बा भन्दा एउटा छ्योकी झिम्बा, संसिङकी झिम्बा अनि मिचिकबे झिम्बा भन्ने तिनवटा छ दानलाई। छ्योकी झिम्बा भन्ने चाहिँ आफूले जानेको बुझेको कुराहरू हुन्छ नि, राम्रो कुराहरू अरूलाई सिकाइदियो भने त्यसलाई छ्योकी झिम्बा भन्छ। धर्म सुनाउनेदेखि आफूले जानेको बुझेको यो राम्रो उपदेशहरू हुन्छ नि, त्यो अरू मान्छेलाई सिकायो भने त्यस्तो दानलाई के भन्छ? छ्योकी झिम्बा। संसिङकी झिम्बा भने चाहिँ आफूसँग भएको पैसा होस्, खानेकुरा होस्, अरूलाई दान गर्नेलाई त्यसलाई चाहिँ संसिङकी झिम्बा भन्छ। मिचिकबे झिम्बा भने चाहिँ अरूलाई बचाइदिने, अरू जस्तै पानीले बगाएको किराहरू हुन्छ नि, पानीभित्र बसेको मर्न आँटेको छ भने त्यसलाई बचाइदियो भने त्यसलाई मिचिकबे झिम्बा भन्छ कि। त्यही भएर त्यो यिनीहरूमा त सबसे उत्तम दान चाहिँ के भने धर्मदान भन्छ। धर्मदान चाहिँ अनि लामा भिक्षु भिक्षुणीहरूले त धर्मदान गर्न सक्छ नि, आफूले पढेर त्यो गर्नुपर्छ भन्ने छ।
अब एकछिन जाँदै यति सबै आइसक्यो।
हो देदरसेन लुइदा लोङजेकी योङसुतङ लमसाङ खेपेते यस्तो उत्तम बाटो चाहिँ अनि विद्वानहरूले अपनाउँछ भनेको रहेछ। नेलजोर ङे ग्याङ धेदर गिस, मैले पनि यस्तै अभ्यास गर्यो, दानको अभ्यास गर्यो भनेको त जेरेम पनि मैले पनि यसरी दानको अभ्यास गरेको छु। तपाईँहरू पनि थर्दै क्या देसिङ क्याङ लो यति मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भने, दुःखबाट पार गर्न मन छ भने दान गर्नु भनेको छ। यो दान चाहिँ होइन, छ पारमितामा पहिलो चाहिँ दान पारमिता राख्नु भएको रहेछ नि होइन। छवटा पारमितामा झिम्बे फर्चिन भन्ने पहिला आउँदो रहेछ नि। यो झिम्बे फर्चिन दान गर्नुपर्छ भनेर भगवान् बुद्धले किन भन्नुभएको रहेछ भने सबै प्राणीहरू चाहिँ हामी सबैको मनमा के छ, हामीलाई खुसी होस्, सुख होस्, शान्ति होस् भन्ने हुन्छ कि हुँदैन? सबैको मनमा त्यो हुन्छ। त्यतिकै मनमा खुसी होस्, शान्ति होस्, सुख होस् भन्दै मात्रै बसेर बिरामी हुँदाखेरि दबाई नपाउने, अनि भोक लाग्दाखेरि खाना पाएन भने त्यो मान्छे खुसी हुन्छ? त्यस्तो प्राणी खुसी हुन्छ? खुसी हुनै सक्दैन त्यस्तो। नेपाली पनि पहिलो घाँस बाँस भन्छ नि होइन, पहिला मुखमा खानेकुरा चाहियो नि, खानेकुरै छैन भने कसरी बस्ने, कसरी खुसी हुने? अनि खाना पाएपछि बस्ने ठाउँ राम्रो भयो कि चाहियो कि चाहिएन? चाहियो। अनि तिर्खा लाग्ने भने पानी पिउने पानी चाहियो। अनि बिरामी हुँदाखेरि दबाई खान पाएन भने मान्छे कहिल्यै खुसी हुँदैन र के। त्यही भएर त्योहरू अहिले हामीलाई भोक लाग्दाखेरि खाना खान पाउने, पानी पर्दाखेरि राम्रो घरभित्र बस्न पाउने, जाडो हुँदाखेरि लुगा लाउन पाउने, बिरामी हुँदाखेरि दबाई किनेर खान पाउने अहिले पाउँदो रहेछ नि, हामीले पाउँछ कि पाउँदैन? त्यो पाउनेहरू चाहिँ त्यत्तिकै आएको होइन भन्छ त, त्यत्तिकै पाएको हो यो होइन, पहिलाको जुनी राम्रोसँग दान गरेको फल हो भन्छ कि यिनीहरू। पहिलाको जुनी अथवा यो जुनीमा अरूलाई दिएको, अरूलाई गुरुहरूलाई चढाएको, भगवान्हरूलाई चढाएको, खाना नपाउनेहरूलाई दिएको, त्यसको फल हो त यो। अहिले हामीले यसरी पाइरहेको छ। कोही ठाउँमा यस्तो छ त, बिरामी भयो नि दबाई खान नपाई नपाई मर्नेहरू नि हुन्छ त, छ, अहिले पनि छ, कति हुन्छ। भोक लाग्यो नि खाना नपाई नपाई मर्नेहरू पनि छ अहिले संसारमा। त्योहरू चाहिँ के कारणले भएको? पहिलाको जुनीमा दान नगरेको कारणले त्यो भएको हो भन्छ के। त्यही भएर भगवान् बुद्धले पहिला नै हामीलाई दान गर्ने सिकाइदिएको त्यो हो कि दान गर्नुपर्छ, अलिअलि जति सक्दो दान गर्नुपर्छ भन्ने सिकाएको कारण त्यो हो त। मान्छे सबै खुसी जान्छ, खुसी चाहिँ भोक लाग्ने बेलामा खाना पायो, अनि बिरामी हुँदाखेरि दबाई खाना पायो, अघि भने जस्तै जाडो हुँदाखेरि तातो न्यानो कपडा लाउन पायो भने मात्रै खुसी हुन्छ नि होइन। जाडो हुँदा नि न्यानो कपडा लाउन नपाउने, भोक लाग्यो भने के खान नपाउने, बिरामी हुँदा के दबाई खान नपायो भने त्यस्तो व्यक्ति कहिले खुसी हुन्छ? हुँदैन।
त्यही भएर व्यक्तिहरू सबै व्यक्तिहरू खुसी जाँदो रहेछ। त्यही भएर दान गर्नु, दान गर्न सिक्नु भनेर पहिला नै दान पारमिताको अभ्यास भगवान् बुद्धले सिकाएको हो त हो। त्यही भएर हामीले पनि मेन चाहिँ लामा भिक्षु भिक्षुणीहरूले चाहिँ आफूसँग यस्तो व्यवहार गरेर बिजनेस गरेर के काम गरेर पैसा कमाएर दान गर्नु पर्दैन भनेको छ। त्यसरी चाहिँ नगर्नु भनेको छ कि आफ्नो पढाइ नै छोडेर दान गर्नु भनेको छ। कता कता गएर पैसा कमाएर दान गर्ने त्यस्तो चाहिँ सोच्नु हुँदैन। भिक्षु भिक्षुणीहरूले त्यस्तो नगर्नु भनेको छ। यदि आफू पढ्दा पढ्दै आफूसँग केही पैसाहरू आयो भने जति सक्दो दान गर्नु भनेको छ। मेन चाहिँ भिक्षु भिक्षुणीहरूले दान गर्नु भने धर्मदान हो कि। राम्रोसँग पढ्नुपर्छ। अहिले आफू भिक्षु भिक्षुणी भएपछि के गर्नुपर्छ, पहिला राम्रोसँग पढेर राम्रोसँग बुझ्नु पर्यो, बुझेर अरूलाई पनि सिकाउनु पर्यो। यसलाई नै धर्मदान भनिन्छ। ल ल, त्यही भएर धर्मदान गर्नेपट्टि चाहिँ लाग्नुपर्छ भन्छ भिक्षु भिक्षुणीहरू चाहिँ। अब पालो आयो शिलको, दानको विषयमा त्यो रहेछ। अब शिलको है छुल्टिम फर्सिन भन्छ नि होइन। छुल्टिम ngेजे ढिमा ठुबे छु। छुल्टिम भने चाहिँ शिल हो कि। छुल्टिम भने के रहेछ? शिल। शिल भनेको चाहिँ छुल्टिमलाई नि ngेजे दुम्बे छुल्टिम, घेवे छेदेखि छुल्टिम, सेमजेन धोइन्छे कि छुल्टिम भन्ने तिनवटा हुन्छ। शिललाई पनि तिनवटा छ त। ngेजे दुम्बे छुल्टिम हाम्रो यो नराम्रो बोल्ने बानी व्यवहारहरू, नराम्रो गर्ने बानी व्यवहारहरू हुन्छ नि, त्यसलाई चाहिँ नराम्रो ngेजे भन्छ कि तिनीहरूलाई। नराम्रो नराम्रो कामहरू रोक्नलाई चाहिँ नि शिल हो त। शिल छ भने ओ मैले यो गर्नुहुन्छ गर्नु हुँदैन भने शिलमा हुन्छ नि। शिल पालन गर्दाखेरि के के गर्नु हुनु मिल्ने, के गर्नु नमिल्ने भन्ने कुराहरू आउँछ कि शिलमा। नियम भन्ने नियम शिल भनेको छुल्टिम भन्छ नि, शिल नियम। ठिम भन्ने चाहिँ नियम हो। ग्यालठिम भन्ने देशको कानुनलाई ग्यालठिम भन्छ के। ठिम भन्ने के रहेछ? नियम। नियम बनाएपछि यो गर्नु, नियममा के हो, के के राखेको हुन्छ देशमा नि, राम्रो राम्रो कामहरू गर्नुपर्ने, नराम्रोहरू गर्नु नहुने भनेर बनाउँछ कि बनाउँदैन? त्यस्तै नियम हुन्छ नि। देशमा नि नियम हुन्छ, ठाउँ ठाउँको नियम हुन्छ। त्यस्तै लामा बस्यो भने लामाको नि एउटा नियम हुन्छ, आनी बस्यो भने आनीको एउटा नियम हुन्छ, भिक्षु भिक्षुणीको आफ्नो आफ्नो नियमहरू हुन्छ कि। त्यो शिल छुल्टिम तिनीहरू चाहिँ के को लागि रहेछ भन्यो भने नराम्रो बानी व्यवहारहरू, नराम्रो कामहरू सफा गर्ने पानी जस्तो हो कि। यहाँ भनेको रहेछ नि छुल्टिम ngेजे ढिमा ठुबे छु भनेको रहेछ। ठुबे छु भने चाहिँ धुने पानी जस्तो हो। नियममा बस्यो भने चाहिँ त्यो चाहिँ पानी भयो, पानी शिल छ भने त्यो मान्छेले चाहिँ शिल चाहिँ के रहेछ भन्यो भने नराम्रो बानी व्यवहारहरू, नराम्रो पानीको बानी व्यवहारको फोहोरहरू धुने पानी हो जस्तो रह्यो कि शिल चाहिँ। त्यही भएर शिल लिएपछि त्यो मान्छेले नराम्रो कामहरू चाहिँ धुए, त्यो शिलले धुएको जस्तो हुन्छ, आउँदैन कि त्यो मान्छेलाई। पानी छैन भने हाम्रो हातमा फोहोर भयो भने केले धुने, त्यो धुन मिल्छ? फोहोर त्यतिकै बसेको बस्दैन हो। बाहिरको फोहोर मैलो धुनलाई चाहिँ पानी चाहिँदो रहेछ नि होइन। हो, बानी व्यवहार नराम्रो बानी व्यवहारको फोहोर मैला धुनलाई चाहिँ शिल चाहिन्छ भनेको। त्यही भएर छुल्टिम ngेजे ढिमा ठुबे छु। शिल भने चाहिँ ngेजे भने नराम्रो कामहरू, नराम्रो व्यवहारहरूको फोहोर धुने पानी हो रे। त्यही भएर शिल भने कति चाहिँदो रहेछ नि। हाम्रो बाहिरको हातमा लाग्ने फोहोरहरू धुनलाई पानी चाहियो कि चाहिएन? हातमा लागेको फोहोर नराम्रो कि बानी व्यवहारमा लागेको फोहोर नराम्रो हो? त्यो बाहिरको पानीले त बानी व्यवहारमा लागेको फोहोर त धुन सक्दैन, हातमा लागेको लुगामा लागेको फोहोर मात्रै धुन सक्छ त्यो पानीले त। बानी व्यवहारमा लागेको फोहोर मैलालाई धुनलाई के चाहिँदो रहेछ? शिल। शिल भनेको चाहिँ नियम हो कि। जस्तै अब आनी बसेपछि आनीको नियम हुन्छ नि, त्यहाँ के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यो नियममा बसेपछि त्यो फोहोरहरू आउँदैन नि, त्यसले धुन्छ त्यो शिलले। त्यही भएर यहाँ पनि भन्नुभएको रहेछ छुल्टिम ngेजे ढिमा ठुबे छु। त्यसको मुनि चाहिँ के भन्नु चाहिँ न्योनमङ छदुङ सेलवे धयो है। जस्तै हामीलाई एकदम गर्मीको दुःख हुन त दिउँसो निम घाम चाहिँ अलिक पोल्ने हुन्छ कि, घामले चाहिँ के हुन्छ पोल्ने हुन्छ। चन्द्रमाको प्रकाश चाहिँ के हुन्छ अलिक शीतल पारेको हुन्छ नि है। राति कति शीतल हुन्छ नि, त्यो चन्द्रमा लाग्ने बेलामा कति शीतल हुन्छ, घाम लाग्ने बेलामा कति दुःख तातो हुन्छ नि, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्दा? हो। चन्द्रमा चाहिँ के हो भने यस्तो तातोहरू दुःख मेटाउने शीतल जस्तो हो कि चन्द्रमा चाहिँ तातो। हामी यस्तो घरभित्र के अरे एकदम गर्मी लाग्दैन, बाहिर चन्द्रमा लागेको छ भने बाहिर गएर बस्दा कति आनन्द शीतल हुन्छ नि है। हो, चन्द्रमाको प्रकाश चाहिँ के रहेछ शीतल, तातोको दुःख हटाउने शीतल जस्तो रहेछ नि होइन। त्यो चन्द्रमाले तातोको दुःख हटाइदिने शीतल जस्तै शील चाहिँ नराम्रो मनहरू, नराम्रो क्लेश मनहरूले पाएको दुःख हटाउने शीतल हो र के शील चाहिँ त्यहाँ त्यही भनेको रहेछ। यहाँ चाहिँ क्लेशहरू न्योन्मोङ भने चाहिँ क्लेशहरू, रिस, लोभ, अज्ञानले हामीलाई दुःख पाउँछ कि पाउँदैन? त्यो दुःखहरूलाई शान्त पार्ने, शीतल पार्ने, मेन शीतल पार्ने चन्द्रमा जस्तै के रहेछ भने शील हो रे। त्यही भएर शील चाहिँ कति महत्त्वपूर्ण रहेछ। बानी बेहोरको फोहोर धुने पानी जस्तो, नराम्रो मनहरूले पाएको दुःखहरूलाई शीतल पार्ने चन्द्रमा जस्तो चाहिँ के रहेछ? शील हो रे। न्योन्मोङ छातुङ सेलवे दवे भए के को उइन लुन बोतापुर जे भने चाहिँ प्राणीहरूको बिचमा शील नियममा बसेको मान्छे चाहिँ एकदम सिजी भनेको चाहिँ एकदम भनौँ न एकदम राम्रो देखिन्छ कि त्यो शीलमा पालन गरेर मान्छेहरूभित्र मान्छे सबसे राम्रो चाहिँ के भन्छ, नियममा बसेको मान्छे, गर्नु नहुनेहरू नगर्ने, के के गर्नुहुन्छ त्यो गर्ने, एकदम राम्रो मान्छेलाई चाहिँ त्यो मान्छेभित्र सबसे राम्रो चाहिँ कसलाई देख्छ? त्यसलाई देख्छ कि देख्दैन? जे पायो गर्ने, उल्टो उल्टो गर्ने मान्छेले त्यो मान्छेहरूको बिचमा त्यसलाई राम्रो मान्छे देख्छ? उल्टो गर्ने मान्छेले त मान्छेभित्र यसरी हेर्दा यहाँभित्र हेऱ्यो भने यहाँ जुन चाहिँ राम्रो नियममा बसेको हुन्छ त्यो पो राम्रो देख्छ नि। त्यो चलेर बस्ने उल्टो उल्टो गरेर मान्छे कसले राम्रो देख्छ? देख्दैन नि होइन। त्यही भएर शील भनेको चाहिँ मान्छेहरूभित्र पनि एकदम राम्रो उत्तम देख्ने खालको ठाउँ जस्तो हो र कि शील पालन गरेर नियम बसेको मान्छे चाहिँ मान्छेभित्र एकदम सिजी भन्छ नि, एकदम फुर्तिलो भन्ने पनि हुन्छ। अझ सबसे फुर्तिलो उत्तम राम्रो चाहिँ कसलाई देख्छ भने नियममा बसेको मान्छेले देख्छ अरे के। त्यो शीलले चाहिँ के गर्छ अरे भने मान्छेभित्र एकदम फुर्तिलो देखाउँछ अरे त्यो मान्छेलाई। अनि नराम्रो बानी बेहोरको फोहोरहरू सफा गरिदिन्छ अरे शीलले, पानी हो त्यो धुने पानी हो अरे। अनि नराम्रो मनहरूबाट पाएको दुःखहरूलाई शीतल पार्ने चन्द्रमा जस्तो हो अरे शील। के को होइन, के को भने चाहिँ मान्छेहरूको बिचमा, प्राणीहरूको बिचमा एकदम उत्तम फुर्तिलो देखाउँछ अरे कि शीलले। यदि हामी पनि मान्छेहरूको बिचमा एकदम फुर्तिलो हुने मान्छे भने शील राम्रो पालन गर्नुपर्छ भनेको। शील राम्रो पालन गरेको मान्छेले मान्छेभित्र फुर्तिलो देख्छ अरे। मान्छेले राम्रो नराम्रो बानी बेहोरमा थाहा हुन्छ नि होइन। बानी बेहोरमा फोहोरै फोहोर छ भने त्यो मान्छेले राम्रो भन्छ? भन्दैन नि। शीलमा भएपछि त्यो बानी बेहोरको फोहोरहरू सबै धोइदिइहाल्यो, शील पानी हो त्यसले धोइदिन्छ। धोइदिएपछि मान्छेभित्र एकदम राम्रो देख्यो कि देखेन? मान्छेभित्र राम्रो देख्दैन त्यो? राम्रो बानी बेहोर भएको मान्छेलाई राम्रो देख्छ कि देख्दैन? त्यस्तै हो रे। के को होइन लुनबोतापुर जे। त्यही भएर शील कति उत्तम रहेछ भन्ने बुझ्यो होला नि। अब शील भने हामीलाई मान्छेभित्र एकदम फुर्तिलो देख्ने मन हुन्छ कि हुँदैन? फुर्तिलो बन्न मन छ। हाम्रो नराम्रो बानी बेहोरहरू सफा होस् भन्ने मन हुन्छ कि हुँदैन? हुन्छ। हामीलाई नराम्रो मनहरूबाट पाएको दुःखहरू हटोस् भन्ने, शीतल पारोस् भन्ने मन हुन्छ कि हुँदैन? त्यो चाहिँ केले गर्दो रहेछ? शीलले। त्यही भएर शील नियममा चाहिँ राम्रोसँग बस्नु हुनुपर्छ। शीलमा नियम पनि फेरि यस्तो हुन्छ कि जस्तै गुम्बाको नि एउटा नियम हुन्छ, देशको नि एउटा नियम हुन्छ, तिनीहरू हो शील भने। अनि विशेष चाहिँ उनीहरूले आफ्नो शील हुन्छ नि, आफ्नो आफूले लिएको धोम्ब शील त्यो हुन्छ। बुद्धिस्टमा भएपछि बुद्धिस्टको नियमहरू के गर्नु के गर्नु हुँदैन रहेछ, त्यो पनि शीलमै पर्छ। अनि मिग्यो अज्यू भन्ने अस्ति दशा कुशल कर्महरू पनि तिनीहरू पनि नियम हो, गर्नु नहुने गर्नु हुने भन्ने तिनीहरू गर्नु नहुनेहरू नियम हो नि। त्यो गर्नु नहुनेहरू नगर्ने, गर्नु हुनेहरू गऱ्यो भने त्यो नियम पालन गरेको शीलमा बसेको भन्छ। अनि भिक्षुणीको घिसुल्माको शील, त्यो शील लिएपछि त्यो शीलमा पालन गर्नु भने के रहेछ त्यो थाहा भएर राम्रो पालन गरेपछि त्यो पनि शीलमा बसेको हुन्छ। अनि गुम्बाको नियमहरू पालन गऱ्यो भने त्यो पनि नियममै बसेको हुन्छ नि, ठिक हो नि। त्यही भएर के गर्नु हुँदो रहेछ के गर्नु हुँदैन त्यो थाहा भएर गर्नु हुनेहरू चाहिँ गर्ने, गर्नु नहुनेहरू चाहिँ नगरेपछि मान्छेभित्र चाहिँ एकदम उत्तम फुर्तिलो देख्छ अरे मान्छेभित्र त्यस्तो व्यक्तिलाई चाहिँ। त्यही भएर तोपकी दिक्पा मेबर ढोको, त्यस्तो राम्रो गरेपछि कसैले पनि फेरि नराम्रो भन्दैन अरे। मान्छेभित्र फुर्तिलो देख्छ, कसैले पनि उसलाई नराम्रो भन्दैन त्यो राम्रो बानी बेहोर भएको मान्छेलाई। अब उल्टो उल्टो गरेको मान्छेले मान्छेभित्र यसै सबसे नराम्रो यो हो भनेर मान्छेहरूले भन्छ नि यो ठिक छैन भनेर मान्छेहरू कुरो काट्छ कि गर्दैन? राम्रो भएको मान्छेले त कहिले कुरै काट्दैन नि, अनि त्यस्तो हो अरे। त्यही भएर शील भन्ने चाहिँ कति महत्त्वपूर्ण रहेछ। धेदरसे नै ह्याङदा लाङबेठिम त्यस्तो थाहा भएर शील नै नराम्रो बानी बेहोरहरू धुने बानी रहेछ, शील नै रहेछ नराम्रो मनहरूले पाएको दुःखहरू हटाउने चन्द्रमा जस्तो शील नै रहेछ। मान्छेभित्र नै फुर्तिलो देखाउने, कसैले पनि यस्तो कुरा नकाट्नु बनाउने पनि त्यो शील नै रहेछ। त्यस्तो थाहा भएर आफूले जुन शील लिएको हुन्छ नि गुरुहरूबाट, शीलहरूलाई चाहिँ धम्पनाम घि मिक्सिङ चाहिँ सत् व्यक्तिहरूले चाहिँ अलिक ठुलो सद्गुरुहरू भनौँ, पहिलाको मान्छेहरूले ठुलो ठुलो राम्रो मान्छेहरूले चाहिँ आफूले लिएको नियम चाहिँ आफ्नो आँखा जसरी नै सुरक्षा गर्छ कि।
हामीले आँखामा त अलिकति धुलो गएपछि निकालिहाल्छ कि हाल्दैन? हाम्रो आँखामा सानो एउटा धुलो गयो भने त्यतिकै छोडेर राख्छ हामीले, एकैचोटि निकालेर आँखालाई बजाउँछ नि है। आँखामा धुलो बस्यो भने धुलो एकैचोटि निकाल्छ कि निकाल्दैन? त्यस्तै गरी आफ्नो शील विपरीत के भयो भने त्यसलाई कटाइहाल्ने, पालन गरिहाल्ने, राम्रो गर्छ अरे कि। त्यसरी चाहिँ सुरक्षा गर्छ अरे कि। शीलको आफूले लिएको शीलहरूले यसरी सुरक्षा गर्नुहुन्छ अरे। धम्बा नाम के भने चाहिँ एकदम धम्बा भने सद्गुरु भन्छ नि, सत्य मान्छेहरूले भनौँ न, अब सत्य राम्रो मान्छेहरूले चाहिँ त्यसरी आफ्नो आँखा जसरी नै सुरक्षा गर्छ, त्यसरी गर्छ। नेलजोर ङे ग्याङ धेतर कि मैले पनि यस्तै अभ्यास गरेको हो भनेर जे रिम्पोछेले भन्नुभएको रहेछ। थर्दे ख्यो ग्याङ भने मोक्ष दुःखबाट पार गर्ने तपाईँ पनि धेसिङ ग्याङसालो यस्तै गर्नु भनेर हामीले भनेको। हामी नि यस्तो गर्नु पऱ्यो कि परेन? हामीलाई नि गर्नु भनेको रहेछ नि होइन? त्यो भयो। त्यही भएर शील चाहिँ एकदम महत्त्वपूर्ण हो त। नियममा बसेन भने उल्टो उल्टो गऱ्यो भने पछिको जुन यसरी मान्छेको दुनियाँ आउँदैन त। दान गर्यो तर शीलमा चाहिँ नबस्ने, उल्टो शीललाई चाहिँ भङ्ग भुङ्ग गर्नु नहुनेहरू गर्ने, गर्न उनीहरू नगरेर जे पाए त्यही गऱ्यो भने पछिको जुन यसरी मान्छेको जुन आउँदैन त। मान्छेको जुन आउने मेन नै शीलमा बस्नुपर्ने हुन्छ। अनि कोही अहिले यस्तो हुन्छ नि, धानी घरतिर है कुकुरहरू आउँछ नि, पहिलाको जुनमा त्यसले चाहिँ दान चाहिँ गरेको हुन्छ अरे कि, दान मान्छेले दिने चाहिँ राम्रो दियो तर शील चाहिँ पालन नगरेकोले मान्छेको जुन नआएको भन्छ। त्यही भएर शील पालन गर्नुपर्छ त, नियममा बस्नुपर्छ त। त्यो मिग्यो जिउहरू नि त्याग्नुपर्ने, आफूले गुम्बाको नियम हुन्छ नि त्यो पनि पालन गर्नुपर्छ। आफू अब घेसुलको शील लिएपछि आफू गुरुबाट लिएको त्यो शीलहरू नियममा पालन गर्नुपर्छ। लिएर मात्रै ठुलो कुरो हुँदैन कि, लिएर पालन गर्ने पनि ठुलो कुरो हुन्छ त। त्यही भएर पालन गर्न सक्यो भने पछि फेरि यसरी मान्छेको दुनियाँ आउँछ। पालन गरेन भने, नियममा बसेन भने पछि यसरी मान्छेको दुनियाँ आउँदैन। त्यही भएर शील एकदम महत्त्वपूर्ण हो त। त्यही भएर पहिलाको विद्वानहरूले आफ्नो आँखा जसरी सुरक्षा गर्छ भन्ने कारण त्यो हो कि शील भङ्ग हुन दियो भने त पछि यसरी मान्छेको दुनियाँ आउँदैन, एक दिन त मर्ने हो। मरेपछि नर्कतिर गयो भने धेरै दुःख भोग्नुपर्छ, प्रेततिर गयो भने, पशुतिर गयो भने के हुन्छ? त्यस्तोमा नजानको लागि यसरी मान्छेको दुनियाँ आउन चाहिँ शीलमा बस्नुपर्छ त ल। त्यही भएर नेलजोर ङ्या ग्याङ न्याम्ने धेतर के थर्दे ख्यो ग्याङ देसिङ क्याङसेलो भनेर जे रिम्पोछेले हामीलाई भनेको रहेछ। हामीले त्यहाँ हामीले नि अब हामीलाई दुःखबाट पार गर्ने मन त सबैलाई छ, अब नियममा चाहिँ जसरी बस्नुपर्छ ल। गुम्बाको नियमहरू पालन गर्नुपर्छ नि। गुम्बाको नियमहरू एउटै पालन नगर्ने, अनि आफू लिएको शीलहरू नि पालन नगर्ने, उल्टो उल्टो गऱ्यो भने अनि पछि जाने नर्कतिर हो त। त्यही भएर हामीले विचार पुऱ्याउनु पर्ने रहेछ नि अहिले नै है ल। अब चाहिँ दान गयो, शील गयो, अब चाहिँ छवटा हुन्छ नि। अब चाहिँ स्वेबा, स्वेबा भने चाहिँ सानो हो, यो चाहिँ एकदम चाहिने हो। फेरि यो छैन भने पुण्य कमाएपछि पुण्य सबै नाश हुन्छ भन्छ। फेरि हामी अहिले यहाँ धर्म सुन्दा नि राम्रो मनले सुन्यो भने पुण्य हुन्छ, पूजामा बिहान पूजा जाँदा नि राम्रो मनले पूजा गऱ्यो भने पुण्य नै हुन्छ। अब पुण्य त भयो भयो, फेरि एकछिन पुण्य गरिसकेपछि रिस गऱ्यो भने त्यो पुण्यहरू सबै नाश गर्छ भन्छ कि। आज गरेको पुण्य होइन कि पहिला पहिला कति वर्ष अगाडि गरेको पुण्यहरू नाश गर्छ भन्छ नि यो रिसले। त्यही भएर रिस चाहिँ कहिले गर्नु हुँदैन ल। सकेसम्म रिस आउन नदिएकै राम्रो हो त। मनमा, आफ्नो मनमा रिस आउन दिनु हुँदैन सकेसम्म ल। रिस सबसे नराम्रो भनेको छ नि। अनि रिस नराम्रो भनेर मैले अस्ति नि भनिरहेको छ, तर हामीलाई त नराम्रो थाहा हुँदा हुँदै नि अहिले पनि हामीलाई आइरहेको हुन्छ नि होइन। त्यो राम्रो होइन क्या, मनमा आउन दिनु हुँदैन, त्यो विष हो। रिस भन्नेहरू, लोभ भन्नेहरू विष हो नि। विष आएपछि त, विष खाएपछि के हुन्छ? दुःख त आउने, समस्या त आउने त नि, फाइदा हुन्छ। त्यही भएर हामीले सकेसम्म मनमा चाहिँ कसैले के भन्दा नि सहेर बस्ने सिक्नु पऱ्यो के। अस्ति पनि भनेको थिएँ नि, मान्छेले के भन्दा नि अलि हामीले सहन सक्ने अलिक कोसिस गर्नु पऱ्यो, तर हामीलाई अहिले सहन नदिउँ के। मान्छेले एउटा भने दुई तिनवटा भनिदिन्छ हामीले है। मान्छेले एउटा एउटा नराम्रो भन्यो भने उतापट्टि हामीले कति भन्छ, दुई तिनवटा भनिदिन्छ। त्यही भएर अब शीलकोमा आएछ स्वेबा तोप्तेन नामकी नामलाई घेङ्की छोक। स्वेबा तोप्तेन, स्वेबा भने चाहिँ के रहेछ? सहने, सहेर बस्ने। सहेर बस्ने चाहिँ एकदम घरखानाको एकदम उत्तम घरखाना त्यो हो अरे कि। हामीले राम्रो हुन देख्नको लागि यहाँतिर कानतिर के लाउने, घाँटीतिर के लाउने हुन्छ नि, मान्छेहरू लाउँछ कि लाउँदैन?
त्यो गरगहना किन दिएको? मान्छेले राम्रो देखोस् भनेर लगाएको हो कि होइन? हो नि, त्यसकै लागि हो त नि। गरगहना लाउने, के के लाउने, के को लागि लाउँछ? राम्रो राम्रो लुगाहरू भनौँ, अनि गरगहनाहरू सजाउँछ नि, सजाएर त्यो एकदम कानमा लाउने, घाँटीमा लाउने त्यस्तोहरू हुन्छ कि हुँदैन? त्योहरू चाहिँ के को लागि लाउँछ? अलि राम्रो देखोस् भनेर लगाएको हुन्छ कि हुँदैन? त्यो गरगहना के होइन र कि सबसे गरगहना एकदम राम्रो देख्ने गरगहना भने नै सहेर बस्ने हो रे। सेवा तोक्दैन कि घेङ्गी छोक भनेको रहेछ नि। घेङ्गी छोक, घेन भने चाहिँ गरगहना, घेन्छा भन्छ नि। घेन्छा भने चाहिँ यस्तो हामीले लाउने, हातमा लाउने औँठी, कानमा लाउने रिङहरू, नाकमा लाउने के हुन्छ, घाँटीमा लाउने मालाहरू हुन्छ नि, तिनीहरूलाई के भन्छ? घेन्छा, घेन्छा भन्छ टिबेटनमा ल, नेपालीमा गरगहना भन्छ होइन? हो, त्यो गरगहनाहरू के होइन रे, त्योहरू लगाएर रिस गरेर राम्रो देख्दैन भनेको मतलब। ए कानमा नि सुन, नाकमा नि सुन, घाँटीभरि सुन लगाएर नै मान्छे चाहिँ रिस गरेर बस्यो भने राम्रो देख्छ? हो, त्यो गरगहना के होइन अरे। बरु त्यो के नलगाएर रिसै नगरेर सहाएर बस्यो भने त्यो चाहिँ सबसे राम्रो गरगहना हो भनेको रहेछ यहाँ। सेवातोप्ते नाङ्गी घेङ्गी छोक, घेङ्गी छोक भन्ने चाहिँ गरगहनाको उत्तम चाहिँ के रहेछ? मैले अस्ति नै भनेको थिएँ नि, हामी मान्छेहरू बाहिरतिर जाँदा यस्तो के के पाउडर दलेर राम्रो देखोस् भनेर जान्छ, त्यो अनि रिस गरेपछि त त्यो राम्रो देख्छ? देख्दैन रहेछ नि। त्यस्तै त रहेछ नि, यहाँ पनि त्यही कुरा त आयो नि। के के लगाएर कानमा सुन लगाएर के गरेर रिस गरेर बस्यो भने त्यो गरगहना लगाएर राम्रो देख्छ? देख्दैन अरे। त्यही नलगाओस्, बरु रिस नभएर मान्छेले जे भन्दैन साएर हाँसेर बस्न यति राम्रो देख्छ है। सानो बच्चाहरू कति राम्रो देख्दैन हाँसेर बस्दाखेरि है, है सानोहरू है। त्यो ठुलो भएपछि रिस गर्नेहरू कति नराम्रो देख्छ नि, त्यही त रहेछ नि। रिसले नराम्रो नसहाएर त्यो गरगहना के काम नलाग्ने त्यो त रहेछ नि। त्यही भएर आफू राम्रो देख्नु पऱ्यो भने पाउडर दल्ने होइन रहेछ, साएर बस्नुपर्ने रहेछ ल। के के लाउने होइन रहेछ। हामी खास भने भिक्षु भिक्षुनीहरूले त के के लाउनु नि हुँदैन, कानमा नि के के लाउँदैन नि होइन। तर पनि हामीलाई राम्रो देख्नु त चाहियो कि चाहिएन? त्यो त के होइन रहेछ नि, त्यो गरगहना त त्यो छोडिदिए। अब साएर बस्यो भने यसले राम्रो हुँदो रहेछ। मान्छेले जे भन्दा नि अलिक साएर बस्ने, हाँस्न सक्ने त्यो हुनु पऱ्यो कि। मान्छेले एउटा हुँदै अनुहार रातो न पिरो गरेर उता डर लाग्ने देखाउनु हुँदैन रहेछ ल। रिस गऱ्यो भने हाम्रो अनुहार सबैको जसको नि त्यो त रिस देखेपछि त डर लाग्ने हुन्छ नि है। मान्छे डर लाग्छ नि, यसलाई रिस उठेछ कोही कोही त कस्तो अनुहारै डर लाग्ने, मान्छे कस्तो अनुहारै डर लाग्ने रहेछ भन्छ रिस गरेको जस्तो देख्छ नि कोहीलाई। रिस नभए भने त्यस्तो हुन्छ नि होइन। त्यही भएर रिसले चाहिँ के गर्दो रहेछ, अनुहार नराम्रो बिगार्दो रहेछ। अब गरगहनाले भन्दा नि एकदम राम्रो सहने सुहाएको चाहिँ केले सुहाउँदो रहेछ? साएर बस्यो भने मान्छेले जे भन्दा रिस नदेखा साएर बस्यो भने त्यसले चाहिँ त्यो चाहिँ के रहेछ भने गरगहनाको उत्तम गरगहना त्यो हो अरे। यहाँ त्यही भनेको रहेछ यो त। स्वेब तोप्ते नाम कि घेङ्गी छोक। स्वेब भने चाहिँ साएर बस्ने, साएर बस्ने एकदम, साएर बस्ने एकदम बल, साएर बस्नेको बल छ भने त्यो बल चाहिँ के हो अरे भने एकदम उत्तम गरगहना हो रे ल। त्यही भएर हामीलाई त्यो गुम्बामा बसेको भनौँ न लामा आनेहरूलाई त्यो बाहिरको कानमा लाउने त्यो घाँटीमा लाउने गरगहना त त्यो लाउनै मिल्दैन, त्यो त त्यति उत्तम पनि होइन रहेछ नि होइन। सबसे उत्तम गरगहना चाहिँ के रहेछ? साएर बस्ने रहेछ। त्यो साएर बस्न सिक्यो भने त त्यो बाहिरको मान्छेले गरगहना जति लगायो नि हामी साएर बस्यो भने हामी राम्रो देख्दो रहेछ नि होइन। त्यही भएर साएर बस्नु चाहिँ सिक्नु ल सबैले ल। त्यो साएर बस्यो भने एकदम राम्रो हो कि, रिस गर्नु हुँदैन। रिस सबसे नराम्रो भनिसक्यो नि। साएर बसेको एकदम राम्रो हो, साएर नसाएर रिस गऱ्यो भने चाहिँ एकदम नराम्रो हो। रिसले पुण्यहरू सबै नाश गर्छ भनेको छ। हामी पुण्य कमाउँछ, नाश गऱ्यो भने के फाइदा भयो? पहिला भगवान् बुद्धले भन्नुभएको हो कि, भगवान् बुद्धलाई यो प्रश्न गर्नुभएको रहेछ नि भिक्षुहरूले होइन, उहाँको बुद्ध भगवान्को चेला भिक्षुहरू त, अनि भिक्षुहरूले अनि तपाईँले भगवान् बुद्धले चाहिँ अनि धर्म सुनाउनु, सानो धर्मले नि धेरै सुख आउँछ भनेर, सानो धर्म नि बिउ हो, यसले धेरै सुख आउँछ भनेर सुनाउनु भएको थियो कि भगवान् बुद्धले। अनि पाप पनि सानोले नि धेरै दुःख पाउँछ भनेर भनेको छ नि होइन। पाप सानो गरेर नि धेरै दुःख पाउँछ, धर्म त सानो भए पनि त्यो त बिउ जस्तो धेरै धेरै सुख पाउँछ भनेर बताउँदाखेरि अनि एउटा भिक्षुले चाहिँ भगवान् बुद्धलाई प्रश्न गर्नुभएको थियो कि तपाईँले अनि सानो सानो धर्म गर्दै धेरै सुख आउँछ भन्नुहुन्छ, हामी त झन् जहिले पनि धेरै सानो कुखुरा पराइरहेको धेरै बिहानदेखि बेलुका जहिले पनि भिक्षु बसेपछि धर्म गरेको हुन्छ, हामीले त सुख त आउँदैन रहेछ नि भनेर प्रश्न गर्दाखेरि धर्म त धेरै गरेको हो, तर के गर्ने, रिस गर्दै त्यो धर्म नाश गर्दै गरेको कहाँबाट आउँछ भनेर उदाहरण चाहिँ के रहेछ, घर बनाउँदै गऱ्यो त्यहाँ बम पड्काइदियो भने घर कहाँ हुन्छ भनेको के। त्यही भएर रिस चाहिँ बम पड्काएको जस्तै हो, पुण्यको नाश गर्दै नै बम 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 हुन्छ नि, बम पड्काउने, धर्म गऱ्यो गऱ्यो बम पड्काइदिएपछि त्यो धर्म नाश भयो अनि कहाँबाट सुख आउँछ भनेर भन्नुभएको थियो कि।
त्यही भएर हामीले पनि हाम्रो धर्म गर्दै गर्दै त्यसलाई चाहिँ बम पड्काउँदै गर्यो भने त के फाइदा भयो? घर बनाउँदै त्यसलाई बमले पड्काइदिएको जस्तो जस्तो गरेर बस्यो भने राम्रो भयो। त्यही भएर बिहानदेखि बेलुकासम्म पढ्दाखेरि होस्, धर्म सुन्दाखेरि होस्, पूजा गर्दाखेरि होस्, छोरा चोपा लाग्दाखेरि होस्, सबै धर्मको काम हो। राम्रो गरी मनले सोच्यो भने त्यसरी राम्रो सोचले गरेर मनले धर्म गरे गर्यो, फेरि रिस गर्दै बम पड्काउँदै गरे जस्तो गर्नु हुँदैन। त्यही भएर रिस चाहिँ नगर्नु ल, सकेसम्म रिसले कन्ट्रोल गर्नु। हामी सबैले गर्नुपर्छ, हामी सबैले सुख चाहने हो, तर हामीले गर्न नसकेर अझै दुःख पाइरहेको छ। अझै कति दुःख भोग्ने हामी। अब सुख पाउनलाई नै हामीले जति कोसिस गरेर त्यो रिसले चाहिँ रोक्नुपर्ने रहेछ क्या। हामीलाई अहिले दुःख यो जुन मात्रै होइन, पहिलादेखि कति दुःख भोगिरहेको छ, दुःख भोगेर त्यो रिसहरूले हो कि नराम्रो मनहरूले सहन नसकेर नराम्रो कामहरू गरेर रिस गरेर लोभ गरेर यिनीहरूले दुःख पाएको रहेछ नि। त्यही भएर अबदेखि चाहिँ अलिअलि जति सक्दो सहनु पर्ने रहेछ भन्ने मन गर्नु न। उसले मैले अस्ति भने नि, मान्छेले भन्ने त भनिसक्यो, रिस गर्दा त्यो फर्किने त होइन रहेछ। मान्छेले हाने त हानिसक्यो, थप्पडमा गालामा थप्पड हानेर डाम बसिसक्यो भने रिस गर्दा त्यो डाम हराउँछ? 5 औँलाको छाप हुने गरी यहाँ गालामै दियो भने रिस गरेर के फाइदा, त्यो छाप त त्यहीँ बसिरहेको हुन्छ हो, बरु रिसै नगर्ने है, होइन? त्यही भएर रिस चाहिँ नगर्नु ल, सकेसम्म सहेर बस्नु। अब गुम्बामा आएको हो, त्यो रिस गर्नु हुँदैन भनेर हामीले यहाँ मैले मात्रै भनेको होइन नि, यहाँ किताबमा पहिलादेखि गुरुहरूले भनेको कुराहरू यस्तो भएर मैले यसरी बुझाएको नि। हामीले बुद्ध भगवान्लाई त विश्वास गर्नु पऱ्यो नि। अब मैले अस्ति पनि भनेको कि सबसे ठुलो नै बुद्ध हो, बुद्ध भगवान्लाई विश्वास गरेन भने त बुद्ध धर्म मान्ने मान्छे हुँदैन नि, हुन्छ? त्यही भएर बुद्ध भगवान्ले नि रिसलाई विष भनेको छ नि, त्यो विष लिनुहुन्छ त हुँदैन नि, होइन? त्यही भएर मनमा आउन दिनु हुँदैन ल, सकेसम्म सहेर बस्ने यस्तो सिक्नु न। यहाँ पनि त्यही भनेको रहेछ, स्वेबतोक्ते नाम कि घेङ्की छो, सहेर बस्ने चाहिँ त्यो चाहिँ एकदम उत्तम घरखाना हो। न्योन्मोङ धुवे कथु कुन्की फुल भन्ने क्लेशहरू, रिसहरू, लोभहरूको नराम्रो दुःखहरू रोक्न सक्ने नि त्यो सहेर बस्नुले सक्छ अरे कि। मान्छेले जे भन्दा एकैचोटि रिस उठ्ने भने त रिसले त त्यहाँबाट दुःख धेर आउँछ कि। ओमा झुक्पाहरूमा भोलि पर्सि आउँछ, ओमा झुक्पाहरू रिस गरेर फाइदै छैन रहेछ। मान्छेले यति भन्दा त सहन नसक्ने मान्छे झन् रिस गरेर पाप गरेर योभन्दा धेरै दुःख भोग्ने काम किन गरेको भन्छ कि। हामी चाहिँ यस्तो हुन्छ नि, मान्छेले अहिले हामीलाई कुकुर भन्दा नि सहन सक्दैन हेर। मान्छेले कुकुर के के भन्दा रिस गर्छ नि, कुकुर भन्ने परेर अलिकति के भन्दा ए राम्रो पढेन रहेछ है भन्दा त्यो सहन सक्दैन हामीले, अनुहार बिगार्छ हाम्रो है। त्यो सहन नसकेर बिग्रेको त हो नि अनुहार, भित्र मनमा अलिक पोलेको हुन्छ कि त्यो शब्दले, त्यो पोलेपछि सहन नसकेको भन्छ कि। जे भन्दा नि के नहुने मनमा हाम्रो अनुहार नबिग्रिने त्यस्तो छ भने चाहिँ के नहुने के, ढुङ्गालाई माटोलाई भनेको जस्तै भयो। त्यस्तो हुँदैन हाम्रो मनमा है, अलिक घोप्छ नि त्यो मान्छेको वचनले, त्यहाँबाट सहन सक्दैन के। त्यो मान्छेले कुकुर भन्दाखेरि त नसहने मान्छेले त्यहाँ रिस गरेर पछिको जुन साँच्चीकै कुकुर हुने पाप चाहिँ किन गरिरहेको छ भनेर भनेको छ के। हामीले मान्छेले अलिकति कुकुर भन्दाखेरि सहन नसक्ने, यो सानो मान्छेले एउटा वचन त सहन नसक्ने मान्छेले रिस गरेर फेरि पाप गरेर नर्कमा धेरै जुनीसम्म दुःख भोग्ने त्यस्तो सहन सक्छ, त्यस्तो सहन सक्छ, किन त्यो रिस गरेको भनेको कि। त्यही सहन सक्दैन भने रिस गर्नै नहुने भनेर भनेको छ। भोलि पर्सि उमातिर आएपछि थाहा हुन्छ, यो उमा झुप्पातिर हुन्छ यिनीहरू सबै। त्यही भएर रिस चाहिँ गर्नै नहुने रहेछ। मान्छेले के भन्दा सहन नसक्ने रिस गरेर पाप गरेर, रिस गरेपछि पाप, रिस आएपछि पाप आउँछ, पाप आएपछि त्योभन्दा धेरै दुःखहरू भोग्ने बाटोमा पो लाग्दो रहेछ। यहाँ मान्छेले सानो वजन सहन नसकेर झन् हामी कता भाग्दो रहेछौँ नि, उल्टो कहाँ ठुलो दुःखमा फस्ने ठाउँमा पो जाँदो रहेछ। जस्तै यस्तो हुन्छ नि, कोही कोही गाईबस्तुहरू पशुहरू नि हुन्छ नि, पशुहरूलाई उता भिरतिर नजाउने, एक लाठी हान्दाखेरि त्यहाँ यता एक लाठी सहन नसकेर उता भिरतिर गएर आफ्नै ज्यान खत्तम पर्ने ठाउँतिर लाग्छ नि। त्यस्तो यस्तो जस्तो रहेछ यो। यहाँ मान्छेले कुकुर भन्ने ठाउँमा मान्छेले नराम्रो भन्ने एउटा वचन त सहन नसकेर त्यहाँ रिस गरेर उल्टो बाटो कहाँ जान्छ, त्योभन्दा धेरै दुःखमा फस्ने ठाउँमा पो जाँदो रहेछ हामी रिस गरेर। त्यस्तो गर्नु हुँदैन रहेछ ल। त्यही भएर सकेसम्म रिसलाई चाहिँ रोक्न कोसिस गर्नुपर्छ, रोक्नै पर्छ। सेताङ लग डला नमखदिङ यस्तो साएर बस्यो भने चाहिँ रिसलाई चाहिँ आरामसँग रोक्न सक्छ कि। त्यो नसाएर पो हामीले रिस आएको नि होइन, यति सहने छ भने त रिस त आउँदै आउँदैन नि। जस्तै सर्पलाई चाहिँ रिस जस्तो उदाहरण दिएको रहेछ। सर्प चाहिँ के हो? रिस जस्तो। अनि सर्पलाई चाहिँ केले ठिक पार्छ? चिलहरूले ठिक पार्छन् होइन? हो, सर्प चाहिँ रिस चाहिँ सर्प जस्तो राख्यो, यो सहनशील चाहिँ चिल जस्तो हो अरे के। त्यो रिसलाई चाहिँ ठ्याक्कै रोक्छ अरे कि, सहन सक्यो भने रिस आउँदैन भने रिसलाई ठिक पार्छ भनेको थियो। त्यही भएर सहन चाहिँ सिक्नुपर्छ भनेको छ। छिक्चुचुङलाई सबै घोच्या हिँड्छ। हामीले सहन नसकेर मुखमा नराम्रो वचनहरू आएको हो कि होइन? मान्छेले एउटा भन्दाखेरि हामीले सहन नसकेर मान्छेले के के भन्छ कि भन्दैन? यदि सहन सक्यो भने मान्छेले के भन्छ? भन्दैन। त्यो रोक्न सक्ने एकदम त्यो जस्तै हामीले मान्छेहरू पहिला पहिला फाइटिङ खेल्दाखेरि यस्तो के हुन्छ नि, घोच्यो भने यो हो कि मान्छे तरवार, मान्छेले हान्दा तरवार छेक्ने एउटा गोलो गोलो हुन्छ नि है, जुत्दाखेरि यस्तो छेक्ने त्यस्तोलाई घोच्या भन्छ के हो। यो घोच्या जस्तै हो अरे कि, जस्तै हामीले रिसलाई चाहिँ नराम्रो वचनहरूलाई रोक्ने घोच्या, त्यो तरवारहरू रोक्ने हुन्छ नि गोलोलाई त्यो घोच्या भन्दो रहेछ नि। नेपालीमा के भन्छ त्यसलाई कोही फाइटिङ त्यस्तो लडाइँ गर्ने मान्छेहरूसँग हातमा हुन्छ कि त्यो। अनि लुगाहरू राम्रो फलामको लुगा जस्तोहरू लाउँछ नि, गोली नछिर्ने त्यस्तोहरूलाई घोच्या भन्छ कि। लुगा राम्रो लाउने त्यो के के को पित्तलको जस्तो सिल्भरको जस्तो लुगाहरू लाउँदो रहेछ नि। इङ्ग्लिस फिल्मतिर नि हुन्छ नि, के टाउकोतिर के लाउने, यहाँतिर चक्कुले हान्ने के नआउने, अनि हातमा नि के रोक्ने, मान्छेले चक्कु हान्ने थाप्ने यस्तो हुन्छ कि हुँदैन? त्यसलाई चाहिँ घोच्या भन्छ कि। त्यसले चाहिँ के रोक्छ? चक्कुको के के गोलीहरू रोक्छ कि रोक्दैन? हो, सहनशील चाहिँ त्यो जस्तै रोक्ने जस्तै हो। के रोक्ने जस्तो? नराम्रो वचनहरूलाई रोक्ने जस्तो हो अरे के। कसरी रोक्यो भने हामी साएर बस्यौँ भने हाम्रो मुखबाट नराम्रो वचन निस्किँदै निस्किँदैन नि। हामीले मान्छेलाई नराम्रो वचन कतिखेर भन्छ? हामीलाई रिस उठ्दाखेरि मात्रै भन्छ नि। रिस नउठ्दा कसैले नराम्रो भन्छ हामीले? हो, त्यो रिसलाई नै साएर बस्यो भने रिस रोक्छ। रिस रोकेपछि त्यो साएकोले त्यो नराम्रो मुखबाट नराम्रो वचनहरू नै आउँदैन भनेको त्यो हो त। जुन मान्छेको अहिले मुखबाट नराम्रो वचनहरू आउँछ नि, त्यो मान्छे चाहिँ रिस धेरै भएको कारणले हो त, साएर बस्न नसकेको कारणले हो। यदि साएर बस्यो भने मुखबाट नराम्रो वचनहरू निस्किँदैन भनेको रहेछ। त्यो साएर बस्नु चाहिँ त्यो नराम्रो वचनहरू रोक्ने त्यो अघि भने जस्तै घोछा हो रे। धेदर सेने सोचो घोछालास त्यस्तो थाहा भएर अनि त्यो साएर बस्ने। नम्बर नसोचुल्की घुमपर्छ भने चाहिँ एकदम धेरै उपायबाट नाना थरी उपायबाट चाहिँ रिस नआउने त्यो सहनेपट्टि लाग्छ अरे कि मान्छे। घुमर्छ नजर ङे क्या न्याम्ने धेदर कि मैले पनि यस्तै अभ्यास गर्यो थर्थो के क्या देशे क्यान्सल हो भनेको रहेछ। त्यही भएर आज चाहिँ यहीँ राख्नु पर्ला है।